हो नयाँ दलालको रूपमा बालेन शाहको जन्म भएको। एनजी पुस्तालाई यो सबै कुरा बालेन भन्ने एउटा हरिलठकले नेतृत्व गरेको छ। अनि सुशीला कार्की भन्ने अर्को हरिलठक नि, यसको दम छ भने लगाएर थुन मलाई। अमेरिकाबाट सञ्चालित बालेन शाह भने मैले पहिल्यै भने हो, यो बालेन भन्ने यसको हैसियत के छ? यो दलाललाई यो देशमा बस्ने अधिकार छ? यो दलाल होइन भने मसँग टक गरोस्। यस्ता नयाँ जेलेन्स्की बालेन शाह भन्ने एउटा अर्को चाहिँ बिचरा विदेशीसँग त यिनको साँठगाँठ छैन। उताबाट सागर ढकाल भन्ने एउटा अवसरवादी हरिलट्ठु त्यो पनि आएछ उफ्री पाफ्री गरेर। बालेन भन्ने एउटा हरिलठकले नेतृत्व गरेको छ। अनि सुशीला कार्की भन्ने अर्को हरिलठक नि, यसको दम छ भने लगाएर थुन मलाई। यहाँ कत्रा कत्रा जनताबाट निर्वाचित प्रधानमन्त्रीले त मलाई केही गर्न सकेनन्, अनि यस्ता काकताली परेका चिट्ठा परेकाहरूले के गर्न सक्छ यिनले? यिनको दम छ त मलाई थुन्ने? यो एउटा गाई काट्नुपर्छ भनेर हिँड्ने, अमेरिकी डलर खाने, यो मलाई गृहमन्त्रीको दम छ त मलाई छुने? स्कुल हिँडेको विद्यार्थीलाई आन्दोलन पठाउने कसले? बालेनले होइन। अमेरिकी युथ काउन्सिलबाट पैसा खाने, अनि निर्दोष बालबालिकालाई भिड्न पठाउने, अनि बालबालिका मृत्यु भयो नि त। यो कुरा बालबालिकालाई थाहा छैन। त्यसैले जेनजेड पुस्ता सक्कली पुस्तालाई गाली गऱ्यौँ भने हामीलाई ठुलो पाप लाग्छ। बालेन शाहले यहाँ सबै जिम्माले संसदमा आगो लाउँछु भने, सिंहदरबारमा आगो लाउँछु भने दुनियाँ भने, अनि यिनीहरू सुशीला कार्की, बालेन शाह यस्ता व्यक्तिहरू सबैजना बसेर चाहिँ अब सुशीलालाई जसरी पनि प्रधानमन्त्री बनाउने भनेर उहाँहरूले उम्मेदवार खडा गर्नुभयो। अब काठमाडौँको मेयर बालेन शाहलाई नै सोध्नुपर्ने कारण के रहेछ? देख्नुभयो होला नि, अमेरिकी युथ काउन्सिलबाट लाखौँ अमेरिकी डलर खाने, त्यसपछि लाएर जेनजीहरूलाई उत्पात मचाउ भन्ने, नेतृत्व गर्न आउनुहोस् तपाईँ भन्दाखेरि पुच्छर लुकाएर लुक्ने दुलोमा, अनि प्रधानमन्त्री बन्ने कुरा आउँदाखेरि 6 महिने हो, 6 महिनामा म किन बन्ने भन्ने, बालेनलाई म आउँछु जेनजेडमा म एकैबत्ता जनाउँछु भन्दाखेरि बालेनले तपाईँ आउनु पर्दैन भनेर चाहिँ भनिदिनु भयो। बालेनले नआइज भनेर म नआएको हो भन्नुभयो। अब हेर्नुहोस् है, अब यो बालेन शाहलाई लगेर यहाँहरूले भनिदिनु होला। अनि मैले भन्छु दुर्गा प्रसाईजीलाई, तपाईँले मलाई फोन गरेर भन्नुभयो, मैले यो कुरामा प्रेस मिटमा भन्छु भनेको थिएँ, तपाईँ के आधारमा चाहिँ सेना प्रमुखका किन गयो तपाईँ? तपाईँ जेनजी पनि होइन, जेनजी नभएको मान्छे सेनापतिको मिटिङमा किन जानुभयो? कि तपाईँलाई पनि प्रधानमन्त्री बन्न भनेर तपाईँ जानुभएको हो? त्यसैले गर्दाखेरि यसको जवाब दिनको लागि म दुर्गा प्रसाईजीलाई अनुरोध गर्दछु। अब आज मैले मुख्य निशाना भनेको बालेन शाह हो। एउटा अमेरिकाबाट आएको जेलेन्स्कीलाई जेलको हावा खुवाइदिए,